देवघाटको दोस्रो प्रस्तुति केवाइसी भ्यान बुकिङको लागि हामी चाहिँ टेस्ट ड्राइभिङमा हिँडेका छौँ, विकास बाबु र म भएर। आज बुकिङ हुन्छ, हाम्रो 5 गते रिलिज हुन्छ होइन गाडी?
गाडी 5 गते रिलिज हुन्छ।
5 गते रिलिज गर्ने, अनि त्यसपछि हाम्रो 2-4 दिनमा हामी भरिपूर्ण रूपमा बाटोमा दौडाउँछौँ होइन?
एकदम।
यो सिजी मोटर्सको केवाइसी भ्यान टेस्ट ड्राइभिङमा हामी हिँडेछौँ। हामी हिरो मोटर्सबाट देवघाटको दोस्रो प्रस्तुतिको रूपमा निकाल्न लागिरहेका छौँ। हुन त यो तेस्रो हुने हो, तर तेस्रो हो, यो दोस्रो भइसक्यो। तर दोस्रोलाई हामीले चाहिँ टेस्ट ड्राइभिङ गरेनौँ, सिधै निकाल्यौँ। यो थर्ड चाहिँ यो तेस्रो प्रस्तुति चाहिँ हुनेछ देवघाटको लागि। हाम्रो विजय भाइले गइसक्यो। ट्याक्कै पहिलो र तेस्रोको फरक चाहिँ 1 वर्षको ट्याक्कै गर्ने भयो। अघिल्लो वैशाखमा पहिलो प्रस्तुति, यो दोस्रो वैशाखमा चाहिँ थर्ड प्रस्तुति चाहिँ हामीले निकाल्दैछौँ।
कस्तो लाग्यो एक वर्षको एक्सपिरियन्समा फेरि अर्को गाडी देवघाटमा भित्रिँदैछ, कस्तो लागिरहेछ हजुरलाई?
अब यो देवघाटवासीको लागि चाहिँ एकदम सुविधा हो। अब हामीले चाहिँ सुविधा दिने तरिकाले नै अब हुन त मैले चाहिँ देवघाटमा चाहिँ खास चाहिँ अब उद्देश्य यो अब अटो लाइनमा हिँड्ने उद्देश्यले निकालेको थिइनँ, तर बाध्यतावश चाहिँ हामीले अब अटो लाइनमै छिर्यो। तर एकदम सन्तुष्टि चाहिँ छौँ, घुम्न पाइएको छ। हामी देवघाट दर्शनलाई चाहिँ मुक्तिनाथ पुऱ्याएर लिएर आयौँ, कालिन्चोक पुगेर आयो। अब हामीले जसरी देवघाट दर्शन सक्सेसको रूपमा हिँडेको थियो, त्यसरी अब यो गाडीलाई पनि हामी त्यस्तै तरिकाले देवघाटवासीलाई सेवा दिने उद्देश्यको साथ चाहिँ हामीले चाहिँ निकाल्ने तयारीमा छौँ। अब हाम्रो 99% गाडी अब लिने भइयो। अब 1% हामी 5 गते पुरा हुनेछ काम चाहिँ।
के फरक रहेछ यो इलेक्ट्रिक भेहिकल र पेट्रोल भेहिकलमा?
अब इलेक्ट्रिक र पेट्रोलमा त बाबु पहिला पेट्रोल र इलेक्ट्रिकको मूल्य नै फरक छ होइन। जति पेट्रोल गाडीमा हामीले जुन खर्चमा गाडी दौडाउँथ्यौँ त्यति खर्च चाहिँ बिजुलीको गाडी दौडाउँदा चाहिँ छैन। अब हामीले चाहिँ यो बिजुली गाडी त लगभग 1 रुपियाँ 1.5 रुपियाँ जति पर्छ होला। अब भोलिको भविष्य त के छ यसको लागि सबै अनमोल छौँ, तर अहिले फिलहालको लागि चाहिँ यो यति बेटर छ कि एकदम राम्रो छ।
धेरै राम्रो छ।
यो सोचे भन्दा बढी राम्रो छ कि सोचे भन्दा बढी राम्रो। र अनि गाडीको लुक्स पनि जति पनि गाडी आछन्, दिगो आयो, यो एसआरएम भन्ने आयो, अरू जति पनि गाडी आउँछ त्यसमा लुक्स भनेको चाहिँ यति राम्रो मिठो छ कि यो केवाइसीको मान्छे भित्र चढ्दा पनि म कुनै भेनमा चढे जस्तो छैन कि यो 60-70 लाखको गाडीमा कारमा चढे जस्तो चाहिँ आफूलाई फिलिङ हुन्छ।
जस्तो यो एउटा प्लस पोइन्ट पनि हो नेपाल सरकारलाई, नेपाललाई पनि कि नेपालमै उत्पादन भएको बिजुलीबाट गाडी चलाउन पाउँदा त यो पनि त एकदम राम्रो कुरा हो नि होइन?
100% यो चाहिँ हामीले चाहिँ म त भन्छु कि किन्नेले चाहिँ किनेर चलाउनु, यदि कसैले किन्नु भएको छैन भने यो चढेर पनि सहयोग गरौँ। नेपालको आर्थिक उन्नतिमा चाहिँ बिजुली गाडीमा चढेर यो बिजुली गाडीमा ए यस्तो बिजुली गाडी भनेर कसैलाई चाहिँ कसैको मन चाहिँ दुख्छ दुख्छ। अब के भने हाम्रो जताततै चार्जिङ स्टेसन छैन, हामी आधा लगभग 1-2 मिनटको फरकै हो हामी हाम्रो टार्गेटमा पुग्ने। डिजेल गाडी 10 मिनट चाँडै पुग्छ भने हाम्रो यो बिजुली गाडी 10 मिनट ढिलो पुग्छ। तर हामीले चाहिँ गाडी बिचमा चार्ज गऱ्यो भनेर कसैले अलिकति मन दुखाउनुहुन्छ। अब चार्ज त गर्नै पर्छ, बिना चार्ज हिँड्दैन। चार्ज गर्ने भएर नै देशलाई आर्थिक भारमा चाहिँ यसले सेवा टेवा पुऱ्याएको हो भने हामीले चार्जै गर्न नपर्ने भए त अब हामीले आर्थिक उन्नति कसरी हुन्थ्यो र? हुन्थेन नि। तर चार्ज गरे पनि जुन तरिकाले पेट्रोल डिजेल गाडी पुग्छ त्यही समयमा हामी पुऱ्याउन सक्छौँ।
जस्तो भनिहाल्नुभयो, बिजुली गाडीलाई चाहिँ अलिकति बिजुली गाडी भनेर चाहिँ सोच्ने जनमानस पनि धेरै हुनुहुन्छ होइन। र कति नयाँ व्यक्तिहरू चाहिँ यो अटोमोबाइलमा चाहिँ छिर्ने सोच बनाइरहनु भएको छ भने उहाँहरूलाई यहाँको सन्देश, एउटा अनुभव पनि छ, एक वर्षको अनुभव छ यहाँलाई यो बिजुली गाडीमा, के भन्न चाहनुहुन्छ जसले चाहिँ यो गाडी लाइनमा चाहिँ काम गर्न खोजिरहनु भएको छ, अटोमोबाइल सम्बन्धी चाहिँ काम गर्न खोजिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ यहाँको सजेसन के रहन्छ?
सजेसन त यसो अब हाम्रो अब 100% नै गाडी डिजेल गाडी अब त्यागेर अब बिजुली गाडीमा आउन नि समस्या छ। अब त्यो गाडी कहाँ तलाउने, कसले लाने, सबै अब बिजुली गाडी भनेर आइरहनु भएको छ। अब हुनेहरूलाई त अब फेरि त्यो गाडी फिर्याइ दिन पनि सकिँदैन, घरमा पूजा गरेर राख्न पनि सकिँदैन। अब आउन सक्नुहुन्छ र लिन सक्नुहुन्छ भने चाहिँ आउँदा राम्रो छ, यसमा फाइदा पनि छ। गाडीमा हिँड्ने चलाएर जति डिजेल गाडीले बचाउँछ त्यसको धेरै अब डबल त भन्दिनँ, यस राम्रो तरिकाले चाहिँ डिजेल गाडीले भन्दा यो बिजुली गाडीले चाहिँ राम्रो बचाउँछ। इन्कमको लागि चाहिँ अब इन्कम सोर्स राम्रो छ यो। अब हामीले जस्तो थोरै प्यासेन्जरै हाले कहिले मान्छे भएन भो भनौँ भने नि खासै खर्च छैन गाडी। जस्तो डिजेललाई त डिजेल गाडीमा त धेरै मान्छे चढ्नु पऱ्यो नि त, अब धेरै चढ्नु पऱ्यो, त्यसको आफ्नै खर्च पनि उठाउन गाह्रो हुन्छ, ड्राइभरको खर्च उठाउन पऱ्यो, अनि फेरि साहुलाई पनि रकम बुझाउनलाई गाह्रो छ।
हजुर।
तर यो गाडीमा त्यस्तो छैन, किन यसमा 4-5 जना 10 जनाको सिट हो, 4-5 जना गाडीमा चढ्यो भने नि आफ्नो खर्च र अब जस्तो बिजुली खर्च र ड्राइभर खर्च होइन 2-4 पैसा चाहिँ साहुको हातमा चाहिँ राख्ने चाहिँ सक्छ यो गाडीले चाहिँ। तर डिजेल गाडीमा चाहिँ त्यो चाहिँ साहु गाडी त भन्न सकिँदैन कि।
हस्, हुन्छ, धन्यवाद। के छ यहाँको प्रतिक्रिया, केही छ?
मेरो एकदम ठिक छ। सिजीमा पेट्रोल डिजेलको लागि एक्सचेन्ज पनि छ, एक्सचेन्ज क्याम्प चलिरहेको छ।
एक्सचेन्ज भनेको पेट्रोल भेहिकल लिएर आएर तपाईँको चाहिँ बिजुली गाडी लान सकियो होइन?
हजुर, पेट्रोल डिजेल गाडी ल्याएर त्यसको एकदम बजार भ्यालु भन्दा पनि त्यसमा बोनस थपेर पनि एक्सचेन्ज छ कि।
ए हस्।
अहिलेसम्म हजुर कति भयो सिजी मोटर्समा आउनुभएको?
मेरो लगभग 6 मन्थ भयो।
म सिजी मोटर युरो मोटर्समा चाहिँ म सायद पहिलो ग्राहक हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
मैले युरो मोटर्सको पहिलो ग्राहक जस्तो लाग्छ। मैले टेस्ट ड्राइभिङ गराएर हिँडेको। अनि जति मैले बोनी गरे पछाडि एभरेजमा तपाईँहरूले कति युरो मोटर्सले केवाइसी भएन कति जति बिक्री गर्यो होला, केही अन्दाजी छ?
हजुर। यो होलमा चाहिँ अनि यो इयरमा चाहिँ 70 प्लस चाहिँ उठ्छ।
अब होलमा चाहिँ आज खुलोमा 70 प्लस छ भनेपछि मैले चाहिँ बोनी राम्रै गरेको
हजुर, हजुरको पनि शुभ बोनी।
हो।
हजुर।
पहिलो कस्टमर है हजुर।
हजुर।
म पहिलो कस्टमर युरो मोटर्सको। र अनि म आफैले भाइहरूलाई लिएर आएर चाहिँ यो गाडी चाहिँ तेस्रो गाडी मैले चाहिँ भाइहरूलाई सेवा, अब जस्तो मान्छेले कम्पिटिसन गर्छ एउटा गाडीमा, साथीहरूले रिस्क पनि गर्छन् क्या, ल मैले मार्केट बनाएको, मेरो मार्केटमा अर्को मान्छे आएर छिर्छ, उसले मान्छे उठाउँछ भन्ने साथीहरूले सोच्नुहुन्छ। त्यो नसोच्नु, सबैले आफ्नो भाग्यको खाने हो। साथीहरू मिलेर एकले अर्कालाई सेवादेखि लिएर तपाईँको सहयोग गरेर हिँड्यौँ भने हामीलाई चाहिँ त्यस्तो रिस्कहरूपट्टि गर्न नलाइकन अब मिलेर चलायो भने राम्रै हुन्छ। त्यही सोचेर अब हामीले चाहिँ
त्यही सोचेर नै अहिले तेस्रो भइरहेछ।
तेस्रो भइरहेछ। हामी मिलेर गर्ने काम गर्ने हो। काम गर्ने क्रममा अब साथीहरूले कहिले पनि मनमुटाव गर्नु हुँदैन। र जनतालाई देवघाटवासीलाई चाहिँ अब यो हाम्रो यातायातमा चाहिँ एकदम भरिपूर्ण सेवा दिने उद्देश्यले चाहिँ हामी चाहिँ गाडी